ओहो, बुढो मान्छेलाई पनि यस्तो।
यो ओखती हो।
हो।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन,
ल यहाँ चाहिँ रवि लामिछानेलाई आइसकेपछिको माहौल त देख्न सक्नुहुन्छ हेर्नु। ल मान्छेहरूको यता सब पसलहरू बन्द भएका छन् है। ल हेर्नु सब मान्छेहरू।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। रवि दाइलाई रिहाई गर। आजको यो शान्तिपूर्ण आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आमा दाजुभाइ दिदीबहिनीहरूलाई यस यो गाडीको वरिपरि आएर बसिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, त्यस कारणले गर्दा शान्तिपूर्ण तरिकाले यस गाडीको वरिपरि आएर बसिदिन निम्ति हार्दिक अनुरोध गर्दछौँ।
नि।
शान्तिपूर्ण आन्दोलनमा ऐक्यबद्ध जनाएर आउनुभएका सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ गए हुनुहुन्छ यहाँ आउने भिड पारेर बसिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु।
ल हेर्नु मान्छेको माहौल, भिडभाड। ल देख्न सक्नुहुन्छ रवि लामिछानेको न्यायको लागि भनेर मान्छेहरूको भिडभाड यतातिर। ल हेर्नुहोस् चितवनको माहौल, हाम्रो भाइ पनि आइरहेको छ। ल हेर्नुहोस्।
रवि दाइलाई रिहा गर, सत्य तथ्य छानबिन गर, निर्दोष हुन पाइँदैन, सत्य तथ्य छानबिन गर, निर्दोष हुन पाइँदैन, हाम्रो रवि रिहा गर,
रवि लामिछानेको रिहाइको लागि भनेर आन्दोलन भइरहेको छ। ल हेर्नु।
रवि दाइलाई रिहाई गर। न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
आदरणीय न्यायप्रेमी साथीहरू, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। त्यस कारणले गर्दा यस शान्तिपूर्ण आन्दोलनमा एकबद्ध जनाएर मिडिया ट्रायल बन्द गर,
कारबाही गर, बन्द गर, बन्द गर।
मिडिया ट्रायल बन्द गर,
बन्द गर, बन्द गर।
निलो क्रान्ति जारी छ,
ल दाजुभाइ यहाँ आन्दोलनमा हाम्रो दाइ पनि यस्तो घाइते
वास्तविक ठाउँलाई कारबाही गर, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। सहकारी पीडितलाई न्याय दे, राजनीतिक पक्ष बन्द गर, राजनीतिक पक्ष बन्द गर, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर, न्याय गर्न पाइँदैन,
र यता ढुङ्गा हानिसकेपछि चाहिँ यताको माहौल तनावग्रस्त भइरहेको छ है।
सहकारी पीडितको वचन फिर्ता गर, सहकारी पीडितको वचन फिर्ता गर, 87 अरबको छानबिन गर, 87 अरबको छानबिन गर। यता 24 घन्टे देख्ने साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई अगाडि आइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। 24 घन्टे देखेको साथीहरू, हामी शान्तिपूर्ण न्यायमा छौँ, शान्तिपूर्ण आन्दोलनमा छौँ, अन्तिम लडाइँमा छौँ। त्यस कारणले गर्दा यस हाम्रो शान्तिपूर्ण आन्दोलनलाई एकैबद्ध गराएर आउनुभएका सम्पूर्ण न्यायप्रेमी महानुभाव दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल हेर यहाँ
जस्तो कति दिन राख्ने भन्ने छ सम्भावना,
यो त त्यो स्क्रिप्ट लेख्नेहरूलाई थाहा होला।
अनुमान।
अब त चितवन जनतालाई के भन्न चाहनुहुन्छ?
म पहिला सबभन्दा पहिला घाइतेको शीघ्र उपचार र शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु। हस्पिटल आफ्नो सुनाइ चालिराखेको छु। चितवनी जनताहरूले यो किसिमको दमन के का लागि
जस्तो हिजो पनि तपाईँले शान्तिपूर्ण आन्दोलनमा फोकस गर्नुभएको थियो,
म आफू त्यहाँ थिएँ, त्यही पहिलो रोमा थिएँ, देख्नु भएको थियो। मैले त्यहाँ देखाएको प्रहरी प्रशासनप्रतिको हार्दिकता तपाईँहरूको क्यामेराले खिच्या होला नि त। त्यति हुँदा हुँदै यही जिल्लाको जनप्रतिनिधि त्यो पहिलो रोमा बसेर उत्तेजना भरेर यो किसिमको वितण्डा मचा कसले, त्यसको खबरदारी गर्न चाहन्छु।
अलिक पछाडि होला, अलिक पछाडि
मान्यज्यू, केन्द्रीय नेता किन आएन चितवनमा भन्नुहोस्?
केन्द्रीय नेता म छु त।
होइन, तपाईँ बाहेक, तपाईँ ज्वाला र राजन
चार पाँचजना हामी केन्द्रीय सदस्यहरू छौँ। यो अप्रत्याशित रूपमा कुन शैलीसँग लिएर आइएको थियो पनि त
अप्रत्याशित होइन, हिजो ल्याएको हो, आज त आउनु पर्थ्यो नि त।
होइन, शान्तिपूर्ण तय गर्दै थियौँ, आउँदै थिए साथीहरू। हामीले केन्द्रका साथीहरूलाई एकैचोटि सबै बोलाउने अहिलेको योजना थिएन। हामी सब छौँ, चार पाँचजना केन्द्रीय सदस्यहरू यहीँ थियौँ नि त।
तर यो मुभमेन्ट अकस्मात झडपमा परिणत भयो। तपाईँको शान्तिपूर्ण भनिएको थियो, तपाईँले कन्ट्रोल गर्न सक्नु भएन। तपाईँले
कन्ट्रोल गर्न मैले होइन, म आफू तपाईँको क्यामेराले देखेँ होला नि, म त्यहाँ अगाडि छु त, मैले आह्वान गरिरहेको छु। कस्तो भयो, घुसपैठ भयो, त्यस पछाडि त्यहाँनिर त्यो शैली प्रशासनले देखाएको शैली पनि देख्नु भने एकैचोटि यही जिल्लाको जनप्रतिनिधि त्यहाँ आडमा बसेर आह्वान गर्दा गर्दै जुन किसिमको लाठी बर्साइयो, जुन किसिमको पानीका फोहोरा हानियो, यो त निन्दनीय छ नि त।
जस्तो अब सुन्नुहोस् न, तपाईँको पार्टीबाट धेरै सांसद भएका छन्, धेरै समानुपातिक सांसदहरू भएका छन्, उनीहरू चाहिँ अवसर लिने, तर रवि लामिछानेलाई पर्दाखेरि न पोखरा जाने न चितवन आउने, यो के भइरहेको छ भन्नुहोस् न?
त्यस्तो छैन, साथीहरू लागि नै र पोखरामा हामी क्रमिक होइन, चितवनमा आज नदेखिया होला, यसको समीक्षा गर्छौँ।
होइन, देखिएन त्यो। हस्, thank you, thank you.
कडा गएछन् है। अनि पसल बन्द।
यसको सबैको यति हामी जनता जति छौँ यसको चाहिँ दिन गन्तीको हिसाबले, रोजगारीको हिसाबले हाम्रो तलब दियोस्। हामी दिनदिनै हिँडेका हिँडेछौँ, खै हाम्रो
ल है, हाम्रो बुवा पनि हुन्जेरमा आउनुभएको छ रविको समर्थनको लागि। देख्न सक्नुहुन्छ यस्तो अवस्थामा पनि आइरहनु भएको छ। कति।
हाम्रो दिदी पनि यहाँ ल, अहिले हाम्रो दिदीलाई पनि अहिले एकदम राजनीतिकले छोएको छ है, उसले स्कुलमा पढेको।
अहिले हाम्रो साथीहरू त्यहाँ एकदम घाइते अवस्थामा हुनुहुन्छ अरे, त्यहाँ भेट।
हुन्छ है, ल हुन्छ दिदीलाई पछि भेटौँ है।
यो साइडमा रहनुभएको साथीहरू कृपया तपाईँहरू यहीँ बसिदिनुहोस्। हामी 24 कोटीतिरका साथीहरूलाई यतातिर लिएर आउँछौँ।
ल है, हामी चाहिँ रवि दाईको न्यायको लागि आउँदैछौँ है, यहाँ अघि बढ्दैछौँ हामी। ल है, अघि अघि बढ्नु पर्यो है, अघि अघि, ल अघि बढौँ। न्याय दे यार, बुवालाई अघि साथ लिएर ए न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। अब चितवनको युवाहरू तानिसके, अघि तानिसके। न्याय दे, न्याय दे, तात्नुपर्छ है, तात्नुपर्छ। जाम जाम जाम। ल हाम्रो टिकटक स्टार दाजु पनि आउनु भएको छ, खुसी लाग्यो दाजुलाई है। दाइ बिग फ्यान, तपाईँलाई धेरैचोटि लाइभमा देखेको थिएँ, आज प्रत्यक्ष भेट्न पाएँ, खुसी लागिरहेको छ है। ल ल यहाँ माहौल तातिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ माहौल हुन्छ। ओहो मेरो दाइ, आएर हामी भाइको फेरि दाइ छैन अगाडि।
गगने चोर, गगने चोर, गगने चोर, देशलाई गगने चोरले दुःख दिएको रविलाई। गगने चोर मुर्दाबाद, गगने चोर मुर्दाबाद, गगने चोर मुर्दाबाद, गगने चोर मुर्दाबाद, गगने चोर
हेर्नु कति पीडा छ आमाहरूमा,
बाख्रा चोर देश छोड, बाख्रा चोर देश छोड, बाख्रा चोर देश छोड, बाख्रा चोर देश छोड।
ल हेर्नु कति पीडा छ।
यही बाख्रा चोरले दिएको दुःख दिएको रविलाई, यही बाख्रा चोरले हो, यही बाख्रा चोरले दुःख दिएको रविलाई।
सारा नेपाली के न्याय पाउनु पर्यो। विवेक विचार नभएको मुलुक होइन यो। न्याय नपाए गोर्खा जानु भन्थे, हामी गोर्खाली हो। एक थोपा रगत भइन्जेलसम्म त्यो पछि हट्दैन। त्यति मरिएछ भने पनि हड्डीले गएर त्यो अन्याय गर्नेले गएर टाउका ठोक्छ ठोक्छ, तै पनि त्यसलाई बच्न पनि त्यसलाई पनि दिने त्यो हड्डीले चाहिँ। म मरिदिन्छु, त्यो हड्डीले गएर बच्न दिने। किन सत्य छ भन्छ यो कुरामा सत्य छ, असत्य छैन। पहिला 4 वर्ष अघि पनि मै आएको त्यहाँ, म आएपछि 5-6 दिन आएपछि न्याय पाएँ। तपाईँहरू चाहिँ के अरे 1000-1500 जना आउनु र म एउटा आउनु, तपाईँहरूको भन्दा के अरे मेरो गन्ती बढी हुन्छ। तपाईँहरू 10,000 आउनु भएको छ भने 11,500 आयौँ भनेर भन्नु। म डराउनेवाला पछि हट्नेवाला छैन।
रवि दाइलाई रिहाई गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। धन्यवाद।
आदरणीय जनसमुदाय साथीहरू, हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा चितवन प्रहरीले दानवीय र राक्षसीय रूप प्रस्तुत गरेको छ। यसप्रति हामीले खेद प्रकट गर्न चाहन्छौँ। चितवन प्रहरीले हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा हाम्रा 15-16 जना साथीहरूमाथि बर्बरतापूर्ण व्यवहार प्रस्तुत गरेर हाम्रा साथीहरूलाई घाइते बनाएको छ। छानी छानी हामीमाथि आक्रमण गरेको छ चितवन प्रहरीले। म आफै पनि घाइते भएको छु।
यो दानवीय रूप, यो राक्षसी प्रवृत्तिप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। प्रहरीको यो दानवीय रूप, प्रहरीको यो दानवीय रूप बन्द गर, राक्षसी रूप बन्द गर, दानवीय रूप बन्द गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर। शान्तिपूर्ण आन्दोलनमा दमन गर्न पाइँदैन, शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन। हामीलाई थाहा छ, हामीलाई हतोत्साहित गर्नका निमित्त, हामीलाई हतोत्साहित गर्नका निमित्त हामीमाथि आक्रमण गरिएको छ। हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हामीमाथि प्रहरी यसरी प्रस्तुत भएको छ। फोहोरी शब्द र नीच शब्द प्रयोग गर्दै हामीमाथि आक्रामक रूपमा प्रस्तुत भएको छ। हामी यसप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण यो अभियान, यो शान्तिपूर्ण अभियानलाई तपाईँहरूले यो अवचलित हामी अविचलित हुन सक्दैनौँ। तपाईँहरूले हामीलाई विचलित गराउन खोज्नुभयो होला। हामी न्यायको निमित्त, सत्यको निमित्त हामी सदैव अगाडि बढी नै रहनेछौँ। चाहे हाम्रो बलिदान नै दिन किन नपरोस्, बलिदानी दिनका निमित्त तयार छौँ। ए घाइते हुन त छोडिदिनुहोस्, घाइते हुन त छोडिदिनुहोस्। हाम्रा टाउका फुट्लान्, हाम्रा हातखुट्टा भाँचिएलान्, त्यसमा प्रवाह छैन। हामी ज्यान दिन तयार छौँ। यो देशमा
के भएछ?